वृन्दावनमा भक्ति महारानी प्रवेश गर्नुभयो। छोराहरू वृद्ध बन्न पुगे अनि भक्ति महारानी तरुणी बन्नुभयो। नारदजी घुम्दै घुम्दै त्यहाँ पुग्नुभयो। नारदजीलाई देखिसके पश्चात बोलाउनु भयो भक्ति महारानीले, हे भगवान, हे प्रभु, हे साधु, साधुको दर्शन जहाँ कहीँ मिल्न गाह्रो छ। शैले शैले न माणिक्यम मौक्तिकम न गजे गजे, साधवो नहि सर्वत्र चन्दनम न वने वने। साधुको दर्शन जहाँ कहीँ गर्न पाइँदैन, दुर्लभ हुन्छ, सत्पुरुषको सङ्गत गर्नलाई गाह्रो छ। हे साधु, एकछिन रुक्नुहोस्, कमसे कम थोरै भए तापनि मेरो मनमा भएको पीर हजुरले सुनिदिनु भयो भनेदेखि हल्का हुन्थ्यो होला भनेर जब बोलाइसके पश्चात नारदजीले सोध्नुभयो, को हो, कहाँबाट आयो, के नाम हो? भक्ति महारानीले आफ्नो परिचय दिनुभयो। ज्ञान र वैराग्य मेरा पुत्र हुन् भनेर भन्नुभयो। वृद्ध अवस्था भयो भनेर सम्झाउनुभयो। नारदजीलाई सोध्नुहुन्छ भक्ति महारानी के कारणले गर्दा यो भइरहेको छ भनेर सोधिसके पश्चात, देवी, यो सबै कलिकालको कारणले हो। कलिको प्रवेश भएको हुनाले के भइरहेको छ, यो अवस्था आइरहेको छ। त्यसकारण चिन्ता नगर, पीर नगर, म कुनै उपाय निकाल्छु भन्नुभयो। अनि अब अगाडि गएर नारदजीले ती देवीलाई सान्त्वना दिँदै भन्नुहुन्छ, नारद उवाच वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। अहो चिन्ता नगर, वृथा खेदयसे बाले, हे बाबा, हे देवी, बेकारमा तिमी चिन्तित नहौ, चिन्ता गर्नुपर्ने कुनै कारण छैन। तिमीलाई थाहा छैन, भगवान श्री कृष्ण यत्र तत्र सर्वत्र अहिले पनि यहीँ विराजमान हुनुभएको छ, यहीँ हुनुहुन्छ। भक्ति महारानीलाई सम्झाउँदै हुनुहुन्छ नारदले, भगवान श्री हरि साक्षात शब्द ब्रह्म बनेर के गर्नुभएको छ, श्रीमद् भागवतमा विराजमान रहनु भएको छ, विराजमान हुनुभएको छ। त तिनै भगवान श्री कृष्णको चरणको ध्यान गर, अवश्यमेव हे के हुन्छ, तिम्रो दुःख नाश हुन्छ। जब द्रौपदीलाई आपद परेको थियो त्यस बेलामा भगवान श्री कृष्णले के गर्नुभयो, साडी बनेर रक्षा गरिदिनु भयो। द्रौपदी च परित्राता येन कौरव कस्मला। त कौरवहरू आदि सम्पूर्ण भएका ठाउँमा पाण्डवहरू पनि थिए, भीष्म पितामह पनि थिए, त्यहाँ कसैको हलचल हुन सकेन, कोही उठेनन्। म यिनको प्राणको रक्षा गर्छु, यिनको लाजको म रक्षा गर्छु भनेर कोही उठेनन्। त केवल कसले रक्षा गर्यो? भगवान श्री कृष्णले रक्षा गर्नुभयो। कुनै भगवान श्री कृष्ण अहिले पनि टाढा जानु भएको छैन देवी। कुनै भगवान श्री कृष्णको चरणको ध्यान गर। भगवान शब्द ब्रह्म बनेर के गर्नुभएको छ, यहाँ विराजमान गर्नुभएको छ। अब उदाहरणको लागि हजुरहरूलाई विश्वास लागेन होला, शब्द ब्रह्म बनेर कसरी बस्नु भएको छ त भगवान भन्दा। गीतामा एउटा श्लोक छ होइन बा, एकजना शिष्य गुरुकुलमा पढ्दै थिए। गुरुजीले सबै शिष्यलाई बारम्बार पढाइराख्नु भएको थियो, गीताको त्यो श्लोक बारम्बार रटाइराख्नु भएको थियो। बाबु हो, जीवनमा कुनै पनि प्रकारको चिन्ता लिनु पर्दैन, भगवानले सम्पूर्ण चिन्ताको दूर गरिदिनुहुन्छ भनेर यो श्लोकले बताएको छ भनेर त्यो श्लोक रटाउनुहुन्थ्यो। कुन श्लोक? अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। हो कि होइन? अनन्याश्चिन्तयन्तो मां, कुनै चिन्ता लिनु पर्दैन, त केवल भगवानको स्मरण गर्नाले मात्र के हुन्छ, भगवानले सबै दुःखलाई निवृत्ति गर्दै जानुहुन्छ, हटाउँदै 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 जानुहुन्छ भनिसके पश्चात गुरुजीले सधैँभरि त्यही श्लोक रटाउने, त्यही श्लोक रटाउने, कण्ठ भइसक्यो। गुरुजी आफूलाई तर मनमा पीर छ, हेर्नुहोस्, किन चिन्ता नलिनु भनेर म आफै पढाउँछु, कहिले पनि घरमा पुग्दैन।
दीपावलीको समय आयो, सबैका घरमा सेलरोटी पाक्छन्, झिलिमिली झिलिमिली बत्ती बलेका छन्, मिठा मिठा भोजन छन्, राम्रा राम्रा कपडा वस्त्रहरू ल्याएको छ, आफ्नो घरमा छैन।
15,000को के अरे गाईघाटमै महिनाको 15,000
भगवानको स्मरण गरेको गरेको छु, गरेको गरेको छु, श्लोक पनि रटेको रटेको छु, कहिले पुग्दैन।
दिनु पर्यो।
गुरुजीले सम्पूर्ण विद्यार्थीहरूलाई छुट्टी गरिदिनु भयो, बाबु हो घर जाओ, अब दीपावली मनाएर फर्केर आउनु भनेर पठाउनु भयो। अब यता गुरुआमाले भन्नुहुन्छ, स्वामी
भ्याइन
खै तिहार लाग्यो, दीपावली आयो, घरमा केही छैन, मिठो मसिनो पकाउनलाई केही सामग्री छैन, ल्याउनु पर्यो।
कोही कति मान्छे ल्याएर राख्नु भएको छ होला घरमा।
यसो गोजीमा हेर्नुहुन्छ छैन पैसो पनि। साह्रै वैराग्य लागेछ गुरुजीलाई। हेर्नुहोस्, गुरुजीले विचार गर्नुभयो, वास्तवमा त्यो श्लोक त झुठो रहेछ, वास्तवमा त्यो श्लोक के रहेछ, गलत रहेछ भन्ने मनमा नै विचार गर्नुभयो। हेर्नुहोस्, अनि छुट्टी गरिदिइसक्नु भएको थियो विद्यार्थीहरू त आफ्नो आफ्नो घरतर्फ गए, गुरुकुलमा जानुभयो। अनि त्यो श्लोकमा गएर चाहिँ के गर्नु भन्ने, कालो मसीले घोट्न थाल्नु भएछ, यो श्लोक झुटो हो झुटो हो भनेर लतपत गरिदिनु भयो, पोतिदिनु भयो।
नमोलेरै रहेछ राम अघि मोलेपछि अलिकति हेर्न हुने भयो। पानी पनि कस्तो कालो मलाई
सम्पूर्ण श्लोकमा काला मसीले पोतिदिइसके पश्चात के भयो, भगवानले अब विचार गर्नुभयो, मेरो भक्तलाई अविश्वास भयो, विश्वास भएन, मैले के गर्नुपर्छ, मेरो भक्तलाई विश्वास दिलाउनको लागि आज म उनको घरमा जानै पर्छ।
यहाँ कर्तामा आउँछ नि महिलापाडामा उहाँको बुहारी
भगवान बालगोपाल एउटा नन्नासा बालकको रूप धारण गरेर आउनुभयो।
लत्तले उता देखाउनु
अनि एउटा ढकीमा अनेक प्रकारका पकवान सामग्रीहरू, नुन, बेसार, तेल आदि घिउ सम्पूर्ण चिजहरू बोकेर के गर्नुभयो, टुकुर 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 गुरुका घरमा जानुभयो। ढक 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 ढोका ढकढकाउनु भयो। गुरु आमाले ढोका खोल्नुभयो।
बाटो
गुरु आमाले यसो हेर्नुहुन्छ, सानो नन्नासा बालक ढकीभरि सामग्रीहरू भरेर लिएर आएको छ। बाबु तिमी को हौ? गुरु आमा प्रणाम। माताजी, मलाई गुरुजीले यो सामग्री 2-3 दिन अगाडि घरमा पुर्याइदेऊ भनेर जिम्मा लगाउनु भएको थियो, मैले ल्याउनमा ढिलो गरेँ, मलाई माफ गरिदिनुहोस् है भनेर भन्नुभयो। होइन बाबु, भइगयो, राखिदेऊ यहाँ। अनि च्याप्प पक्रेर त्यो बाबुलाई यसो हेर्नुहुन्छ, सबैतिर निल डाम छ, काला डाम छ। बाबु यो तिम्रो शरीरमा सम्पूर्ण डामहरू छ, किन तिमीलाई यस्तो यो डाम कसले पिट्यो हँ बाबु भनेर सोध्नुभयो। अब ती नानासा बालगोपाल लीला गर्न त आउनु भएको थियो। भन्नुभयो कि माता, गुरुजीले मैले यो अराएको काम ढिलो गरेको हुनाले गुरुले मलाई पिट्नु भयो भनेर भनिदिनु भएछ। गुरुले मलाई 2 दिन अगाडि नै यो सामग्री पुर्याउनु है भनेर मलाई आदेश दिनुभएको थियो, कारणवश ढिलो भयो, मलाई गुरुजीले नराम्रोसँग पिट्नु भयो, गुरुजीले पिटेको डाम हो यो भनेर देखाइसके पश्चात
ज्वाइँले नै भन्नुभएको उही भजन गाउने भन्नुभएको क्या। ज्वाइँले उसले नि भजन गाउँछ भन्नुभयो क्या।
त्यहाँबाट गोपाल फर्केर जानुभयो। साँझको समय गुरुजी फर्केर घरमा आउनुभयो।
ज्वाइँ बाजे दादाको ज्वाइँ
घरमा आएर हेर्नुहुन्छ सबै कुरो पाकेका छन्, पकवानहरू मिष्टान्नहरू तयार छन्। देवी, यी सामग्रीहरू कहाँबाट उपलब्ध भयो, कहाँबाट आयो, कसरी तिमीले यो सामग्रीहरू तयार पार्यौ भनेर जब सोध्नुभयो, अनि गुरु आमाले भन्नुहुन्छ कि हे स्वामी,
हामी त
हजुरले जुन विद्यार्थीलाई पिट्नु भएको थियो, जुन बाबुलाई त्यसरी पिट्नुभयो, त्यसरी हजुरले पिट्नुहुन्न थियो, त्यो त नराम्रो काम गर्नुभयो हजुरले भनेर सम्झाउनुहुन्छ उल्टै।
हाम्रै बच्चाको भन्नुभएको
गुरुजीले यसो विचार गर्नुहुन्छ, मैले त कुनै पनि विद्यार्थीलाई पिटेको थिएन, कुनै पनि विद्यार्थीलाई पिटेको छैन त देवी भन्नुहुन्छ। फेरि त एउटा सानो नन्नासा बालक आएको थियो ढकीभरि सम्पूर्ण सामग्रीहरू लिएर, त उसैले यो सम्पूर्ण सामग्रीहरू दियो कि गुरुजीले घर पुर्याइदिनु भनेर दिनुभएको थियो।
वरिपरि प्रायः
अनि उसका शरीरभरि निलडाम थिए, काला डामहरू थिए। मैले सोधेँ, यो निलडाम काला डामहरू तिम्रो शरीरमा कसरी भयो भनेर सोद्धाखेरि मलाई गुरुजीले समयमा नपुगेको हुनाले पिट्नु भएको गुरुमाता भनेर मलाई भन्यो भन्नुभयो।
पुरस्कार टन्नै छ, पुरस्कार टन्नै भन्न पाइँदैन।
गुरुजीले मनमा नै विचार गर्नुभयो त पक्कै पनि त्यो श्लोकमा मैले मसीले केरेको थिएँ, यानि कि भगवान शब्द ब्रह्म बनेर रहनु भएको थियो। अविश्वासको कारणले के गर्नुभयो, आज विश्वास दिलाउनको लागि साक्षात भगवान श्रीहरि बाल गोपालका रूपमा, नन्नासा बालकको रूपमा के गर्नुभयो, आज विश्वास दिलाउनका लागि आउनुभयो।
रेडिमेड ल्याउनु भएको
यहाँ यस्तो प्रकारले सम्झाउनु भयो नारदजीले, हे देवी, त शब्द ब्रह्म भगवान श्री कृष्ण यहाँ विराजमान हुनुभएको छ, कुनै पूर्ण ब्रह्म श्री कृष्णको चाहिँ के गर, चरणको ध्यान गर, अवश्य पनि तिम्रा सम्पूर्ण यी दुःखहरू चाहिँ नासेर जान्छन् भनेर जब भन्नुभयो, अब अगाडि गएर भन्नुहुन्छ, हे देवी, ती भगवानलाई प्राप्त गर्नको लागि अब यहाँ भक्ति महारानी भन्नुहुन्छ, ती भगवान श्री कृष्णलाई कसरी प्राप्त गर्ने त?
दुलारीमा क्या त्यो
भगवान श्री कृष्णलाई प्राप्त गर्नको लागि मैले पढेको पनि छैन, मन्त्र स्तुतिहरू पाठ पनि गर्न जान्दिन, कसरी चाहिँ प्राप्त गरौँ त प्रभु भन्दाखेरि अब यहाँ स्वयं नारदजी भन्नुहुन्छ, भगवानलाई प्राप्त गर्नको लागि मन्त्र स्तुति चाहिँदैन।
पुरानो लाउने अङ्कल देख्नु भएको छ? हो, त्यही पसल छेउमै छ यतापट्टि हार्डवेयर पसल। दुलारी भन्नुभयो हौ। र पनि हाम्रो बाबाले अनि त्यही त त्यहीँबाट सामान
हेर्नु, धेरै पढ्यो भने त बरु भक्ति भावबाट पर गइन्छ। हेर्नुहोस्, श्रीराम वृन्दावनका गोपिनीहरूले कहाँ पढेका थिए र हेर्नुहोस्, धेरै पढ्यो भनेदेखि के हुन्छ, हामी जान्दिनौ नि आमाहरू।
फोटो स्टुडियो भन्नु अर्जुन अङ्कलकोमा।
हेर्नुहोस्, हामी नजान्दाखेरि के हुन्छ, गुरुहरूले माताजी यो कुरो चाहिँ यसो है भन्दै भनेदेखि हामी त्यसैको पछि पछि लाग्छौँ, हो कि होइन?
मेरो बिहेमा फोटो खिच्दा पनि अङ्कलले आउनु भएको थियो, उपनयनमा पनि अङ्कलले आउनु भएको थियो।
गलत होस् या सही होस् त्योसँग सरोकार भएन, तर के भयो, विश्वास हुनु पर्यो। हेर्नुहोस्, जब विश्वास हुन्छ नि, विश्वास भइसके पछाडि के हुन्छ, त्यो गलत भए तापनि सही भए तापनि हामी नित्य निरन्तर रूपमा त्यसमा लाग्छौँ।
त्यो ब्यानर चाहिँ ल्याउनु भएन उहाँ ब्यानर लडिरहेको थियो घरमा।
त यहाँ सम्झाउँदै भन्नुहुन्छ, ती गोपिनीहरूले कहाँ पढेका थिए र ओठमा लाउनु पर्ने लाली कहाँ लाउँथे? आँखामा लाउँथे। अनि आँखामा लाउनु पर्ने काली के गर्थे? ओठमा लाउँथे। ती गोपिनीहरूले के भन्नुहुन्छ, न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका।
दिदी
प्रमाणं तत्र गोपिका, प्रमाण को छन् भन्दाखेरि गोपिनीहरू छन्। ती गोपिनीहरूले पढेका थिएनन् र पनि भगवानलाई प्राप्त गर्न सके। पहिलो कुरो विश्वास हुनुपर्छ। हेर्नुहोस्, हो कि होइन? विश्वास भयो भने के हुन्छ? उदाहरणको लागि हेर्नुहोस्, हजुरहरू छोरो हुर्किँदै हुर्किँदै बढ्दै गइसके पश्चात 20, 22, 21 जति अब विवाह गर्ने उमेरको योग्य भइसके पछाडि के गर्नुहुन्छ? कसका चाहिँ घरमा राम्रा कन्या छन् भन्दै खोज्दै खोज्दै हिँड्नुहुन्छ, हो कि होइन? अनि खोज्दै खोज्दै जाने क्रममा के गर्नुहुन्छ? पहिले मध्यस्थकर्ताको आवश्यकता पर्छ, हो कि होइन?
के अरे
लमी मध्यस्थकर्ताको आवश्यकता पर्छ।
मामाको लागि
पहिलो कुरो त त्यो लमीप्रति हजुरलाई विश्वास हुनु पर्यो। त्यो लमीमै हजुरलाई विश्वास छैन भने जतिसुकै राम्रो देखाए पनि हजुरलाई मनपर्छ त? पर्दैन। लमी गतिलो भएन भनेदेखि जतिसुकै राम्रो भए पनि विश्वास हुँदैन।
सबैको हुँदैन नि, सबैको हुँदैन नि,
त्यसकारण पूर्ण विश्वास चाहिँ त्यो लमीप्रति हुनु पर्यो। यहाँ एक उदाहरण दिँदै भन्नुहुन्छ कि श्रीधाम वृन्दावनमा विश्वासमा त्यो शक्ति छ, हेर्नुहोस्, भगवानको नाममा त्यो शक्ति छ, हेर्नुहोस्।
10% त खोज्नु पर्यो नि त।
यहाँ के भन्नुभयो भन्दाखेरि एक समयको कुरो हो, श्रीधाम वृन्दावनमा एक गोपिनी एक ग्वालिन यमुना नदीका पारीबाट वारी दिनहुँ के गर्थिन् भन्दाखेरि दही बेच्नको लागि, मखन बेच्नको लागि दिनहुँ आउँथिन्।
भनेको तपाईँलाई भनेको होइन हौ, उहाँलाई ज्वाइँलाई भनेको।
हेर्नुहोस्, दही मखन लिएर दिनै आउने बेच्ने, दिनै आउने बेच्ने, बेच्ने जाने आउने बेच्ने जाने आउने, यसरी दिनै चलिरहेको थियो। एक दिन चाँडै मखन बेचिन, दही बेचिन।
गफ धेरै गर्नुहुन्छ ज्वाइँले, गफ
श्रीधाम वृन्दावनमा धेरै सत्सङ्ग हुन्छ, प्रत्येक आश्रमहरूमा सत्सङ्ग चल्दथ्यो।
एक्जाम्पल एक्जाम्पल।
एउटा आश्रममा ती ग्वालिन छिरिन् अनि आफ्नो शिरमा भएको माटोको हाँडी, जुन हन्डी हुन्छ दही बेच्नको लागि प्रयोग गर्ने, त्यो एउटा कुनामा राखिन् अनि सत्सङ्ग सुन्न बसिन्। अरे यसरी सुनिरहेको थिइन्, गुरुजी कराइराख्नु भएको थियो। सत्सङ्ग सुन्दै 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 जाने क्रममा गुरुजीले अन्त्यमा गएर के भन्नुभयो? भटक रहे हो संसार में कर कर भ्रष्टाचार। के गरेर? भटक रहे हो संसार में कर कर भ्रष्टाचार, भवसागर से जीवे कैसे जावे पार। अब अगाडि गएर भन्नुहुन्छ, कै तन बल धन बल बुद्धि बल न एको हुन काम, जो एक बार कहो मुख से बोलो जय श्री राधे श्याम।